यो चर्चा परिचर्चा भएको छ, चर्चामा आएको छ, आइराखेको छ।
अहिले चर्चामा आयो, सञ्चार माध्यममा पनि आइरहेको छ ढकालज्यू। तर यसका दुईटा पक्ष हुन सक्छ नि, एकदम प्रेसर त हुन्छ होला नि यहाँहरूलाई,
को सम्बन्धमा प्रेसर हुन्छ र त्यो प्रेसरलाई हामीले चाहिँ
मापसेमा या लेन क्रसिङमा अथवा कहाँ कुन लेभलसम्म बढाउनु पर्छ?
गुड्दा गुड्दै बिग्रिने, त्यो ट्राफिकले ठेलेर त्यसलाई पन्छाउनु पर्ने भएन, ऱ्याकरै चाहिँ त्यहाँ पुर्याउनु पर्ने होइन।
मैले यहाँ अलिकति प्रश्न गर्न चाहेँ,
त्यो कानुन उल्लङ्घन गर्यो भने, किनभने यो थोरै जरिवाना भएकोले पनि मान्छेहरूले यो मिचिकन केही हुँदैन। हामीले जरिवाना गरेकालाई पनि ट्राफिकको अगाडि नियम उल्लङ्घन गर्नु नै एउटा चाहिँ सफलता जस्तो।
त्यति टेर्न चाहेको देखिँदैन,
अब के हुन्छ भने एउटा राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय हुन्छ होइन, सङ्ख्या बढिया छ।
सङ्ख्या बढेको बढेको छ।
यहाँलाई भन्नुपर्दा
अझ भनौँ न काठमाडौँ उपत्यका भनौँ भने त काठमाडौँ उपत्यकाको पर्यायवाचीको रूपमा ट्राफिक जाम जस्तो पनि भइसकेको छ।
अब र्याली जुलुसहरू हुने गर्छ यहाँ दैनिक होइन, 5-7वटा डेली जुलुसहरू हुन्छ। जहाँ कहाँ हुन्छ भन्दा जहाँ सवारी साधन गुड्ने ठाउँ छ त्यहीँनिर हुने गर्छ होइन।
त्यहीँ जुलुस हुन्छ, एकजनाको भागमा 800 सवारी साधन,
पर्न आउँछ, देखिन्छ नै।
तर तयारी राम्रो देखिएन नि त ढकालजी।
र यो अब यो कि यो नेपालको यो पहिलो प्रयोग हो यो।
प्रधानमन्त्री कार्यालयको माताहतमा अहिले एउटा समिति बनाइएको छ ट्राफिक व्यवस्थापन ठिकठाक गर्न भ्यालीको लागि विशेष गरी होइन, त्यसमा तपाईँ पनि हुनुहुन्छ त्यो समितिमा।
हो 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 हो
प्रधानमन्त्रीज्यूलाई यहाँहरूले के ब्रिफिङ गर्नुभयो, प्रधानमन्त्रीज्यूले यहाँहरूलाई के निर्देशन गर्नुभयो, समिति किन बनाइयो र समितिले अहिले के गर्दैछ? नमस्कार, सूत्र टिभीको सूत्र बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ समग्र मुलुकको ट्राफिक व्यवस्थापन कस्तो हुनुपर्छ र विशेषतः काठमाडौँ उपत्यकामा ट्राफिक समस्या जहिले पनि हामीले देख्छौँ, तर यसलाई सहज कसरी बनाउने, यसलाई सुव्यवस्थित कसरी बनाउने, यो एउटा चुनौतीको विषय छ। र जब जब महानगरीय ट्राफिक प्रहरी महाशाखामा जो प्रमुख आउनुहुन्छ उहाँहरूले केही न केही योजना लिएर आउनुहुन्छ। कहिलेकाहीँ ती योजनाहरूले सफलता पनि हात पार्छन्, तर कहिलेकाहीँ चुनौतीका बीचमा जुत्दा जुत्दै ती जुन योजना हुन्छन् ती योजनाहरूले सफलता प्राप्त गर्न सक्दैनन्। आखिर ट्राफिकमा समस्या के छ र विशेषतः उपत्यकाको ट्राफिकमा समस्या के छ र समग्र ट्राफिक व्यवस्थापन भनेको के हो, आजको सूत्र बहसमा आज हामी यही विषय प्रसङ्गको सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग सूत्र बहसमा स्टुडियोमा हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकाल। ढकालजी, यहाँलाई हाम्रो सूत्र बहसमा स्वागत छ।
हस्, thank you.
यो ट्राफिक व्यवस्थापन भनेको के रहेछ नेपालको लागि र विशेषतः उपत्यकाको लागि, र यसका चुनौतीहरू त धेरै छन् क्यारे, प्रमुख चुनौतीहरू के के छन्?
अब यो ट्राफिक व्यवस्थापन भन्ने बित्तिकै यो अहिलेको जुन विकसित हुँदै गइरहेको चाहिँ सन्दर्भमा मान्छेहरू चाहिँ पैदलभन्दा पनि कुनै साधनबाट चाहिँ मुभमेन्ट गर्ने जुन प्रक्रिया झन् बढेको छ, त्यो टेन्डेन्सी बढेको छ होइन। विकासले गर्दा बाटोघाटो बनेको छ, गाडीहरू आएको छ र त्यो गाडीको मुभमेन्टसँग सम्बन्धित जति पनि चाहिँ काम कुराहरू हुन्छ त्यो व्यवस्थापन गर्ने कुरा जुन छ होइन, त्यो चाहिँ ट्राफिक व्यवस्थापन हो। जो चाहिँ राजधानी जहाँ चाहिँ सहर विकसित भएको ठाउँ छ र गाउँतिर पनि जहाँ चाहिँ विकास पुगिराखेको छ, जहाँ चाहिँ बाटोघाटोहरू बनिराखेको छ, अब त्यो ठाउँहरूमा हामीले जुन चाहिँ सवारी साधनहरूको आवागमनको चाहिँ त्यसलाई चाहिँ सहज बनाउने होइन, आम नागरिकहरूलाई ती सवारी साधनहरू प्रयोग गरेर हिँड्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ दुर्घटना नहोस्, उहाँहरूको यात्रा सफल रहोस्, उहाँहरू टाइममै त्यहाँ चाहिँ पुग्ने व्यवस्था होस् भनेर जति पनि व्यवस्थापनजन्य कामहरू हुन्छन् त्यो काम चाहिँ ट्राफिक व्यवस्थापनमा पर्छ।
त्यो ट्राफिक व्यवस्थापन भयो।
र त्यो अब यसको चुनौतीको कुरा गर्दा हामीले चाहिँ सहरी क्षेत्रमा छुट्टै खालको चुनौतीहरू छ र गाउँघरमा जुन पहाडतिर र अलिकति देहाततिर छुट्टै खालको चुनौतीहरू पर्न आउँछ होइन, कतिपय मिल्दाजुल्दा पनि छन्।
यसका प्रमुख चुनौती के के छन्?
र जहाँसम्म भ्यालीभित्रको कुरा गर्दाखेरिलाई यहाँ चाहिँ जुन भ्यालीमा जुन अहिलेको चाहिँ बाटोको अवस्था छ होइन, र हामीलाई के भन्नुपर्ने हुन्छ भने धेरैभन्दा धेरै सवारी साधनहरू आइराखेको छ होइन, सङ्ख्या बढिया छ।
सङ्ख्या बढेको बढेको छ।
यहाँलाई भन्नुपर्दा
अझ भनौँ न काठमाडौँ उपत्यका भनौँ भने त काठमाडौँ उपत्यकाको पर्यायवाचीको रूपमा ट्राफिक जाम जस्तो पनि भइसकेको छ।
अब यो जुन स्थिति छ सहरमा हामीले काठमाडौँ मात्रै नभएर अन्य मुलुकका सहरहरूमा पनि केही न केही प्रेसर हुन्छ, त्यहाँ क्यु हुन्छ होइन, जाम हुन्छ, त्यस्तो स्थिति हुन्छ। जहाँसम्म काठमाडौँको कुरा गर्ने हो भने दिनानुदिन यहाँ भेहिकलहरू बढेको छ, 12-13 लाख भेहिकल छ यहाँनिर।
होइन। यहाँको बाटो चाहिँ हामीलाई 1-1.5 वर्ष अगाडिको डाटा अनुसार चाहिँ 2014 किलोमिटर जति बाटो छ र हाम्रो ट्राफिक जनशक्ति भन्ने हो भने लगभग 1400को हाराहारीमा छ। र यसरी हेर्दा चाहिँ हाम्रो एउटा ट्राफिकले चाहिँ 1.5 किलोमिटर जति हेर्नुपर्ने बाटो र 1.5 किलोमिटर जति हेर्नु पर्यो र 800 जति सवारी साधन एउटा ट्राफिकको जिम्मामा
एकजना ट्राफिकले 1.5 किलोमिटरको दरमा भनौँ न त्यो रेसियोमा एकजनाको भागमा 800 सवारी साधन
पर्न आउँछ। अब यो पनि एउटा चुनौतीको स्थिति यहाँको यो भयो। दोस्रो भनेको चाहिँ जुन राजधानी हो, धेरैतिरबाट यहाँ भेहिकलहरू आउँछ र मुभमेन्ट हुन्छ र त्यो बेलामा यहाँ चाहिँ बोटलनेक टाइपको चाहिँ बाटोहरू छ होइन, जस्तो चाहिँ कहीँ फराकिलो छ, कतै चाहिँ साँघुरो छ र त्यो भएर कतिपय चोकहरूमा चाहिँ कन्जस्टेड हुनुपर्ने अवस्था छ होइन।
साँघुरो छ भने एकै नासको छैन,
एउटा दोस्रो चुनौतीको रूपमा त्यो छ। अर्को भनेको चाहिँ भ्यालीभित्र चाहिँ जति पनि सवारी साधनहरू मुभमेन्ट भइरहन्छ र भ्यालीमा चाहिँ जुन पोलिटिकल्ली सरकारी गैर सरकारी खालका जुन र्याली जुलुसहरू हुने गर्छ यहाँ दैनिक होइन, 5-7 वटा डेली जुलुसहरू हुन्छ, जहाँ कहाँ हुन्छ भन्दा जहाँ सवारी साधन गुड्ने ठाउँ छ त्यहीँनिर हुने गर्छ होइन।
त्यहीँ जुलुस हुन्छ,
त्यो पनि एउटा हामीलाई चुनौती भइराखेको छ। र अर्को भनेको अब सरकार अहिले जुन सरकारले विकास निर्माणलाई एकदमै तीव्र गति दिने भन्ने कुरा गरेको छ, सो बमोजिम यहाँ चाहिँ विकास निर्माणका काम भइराखेको छ होइन, बाटोहरू बनाउने काम भएको छ, सुधार गर्ने काम भएको छ।
तोडफोड भएका हुन्छन्, भत्काएका हुन्छ,
त्यो निर्माण सामग्री अब त्यो अवस्थाले पनि चाहिँ बाटो अलिकति कन्जस्टेड हुने स्थिति देखिन्छ।
निर्माण सामग्रीहरू पनि बाटोमा राखेको पनि देखिन्छ कतिपय अवस्थामा।
र अर्को भनेको चुनौतीको रूपमा कि यहाँ चाहिँ पुराना भेहिकलहरू धेरै छ होइन, त्यो पुरानो भेहिकलहरू गुड्दा गुड्दै बिग्रिने, त्यो ट्राफिकले ठेलेर त्यसलाई पन्छाउनु पर्ने भएन, ऱ्याकरै चाहिँ त्यहाँ पुर्याउनु पर्ने होइन।
मैले यहाँ अलिकति प्रश्न गर्न चाहेँ ढकालज्यू, जस्तो पुरानो भेहिकल्सको यहाँले कुरा गर्नु, पुरानो भेहिकल्सलाई विस्थापित गर्नको लागि उपत्यकाभित्रबाट कुनै योजना बनाउन सकिँदैन?
अनि त्यो चुनौतीहरूको कुरा अब यो चाहिँ नीति योजना बनाउने जुन यातायात व्यवस्था विभाग छ होइन, उहाँहरूले पनि यो विषयमा चाहिँ योजनाहरू गर्नुभएको छ।
त्यो सम्भावना छैन?
उहाँहरूको चाहिँ उद्देश्य भनेको पनि जो पुराना छन् उनलाई बिस्तारै विस्थापित गर्ने होइन, त्यसले धेरै सहज हुन्छ।
त्यसले पनि केही सहज हुन सक्थ्यो नि त हामीलाई।
र अर्को भनेको चाहिँ एउटा एक खालको प्रवृत्ति के देखिन्छ भने कि धेरै नागरिकले त ट्राफिक नियमलाई पालन गरिरहनु भएको छ र कतिपय नागरिकले चाहिँ ट्राफिकको अगाडि नियम उल्लङ्घन गर्नु नै एउटा चाहिँ सफलता जस्तो होइन, त्यो खालको प्रवृत्ति धेरै देखिन्छ। कि
मैले यही प्रसङ्ग यहाँ फेरि अर्को प्रसङ्ग मैले जोड्न चाहेँ। जस्तै यहाँले ट्राफिक लगाई अथवा भनौँ ट्राफिकको नियम, ट्राफिक प्रहरीको नियम भनौँ अथवा ट्राफिकको जुन नियम हुन्छ त्यो नियमलाई उल्लङ्घन गर्न पाउँदाखेरि अथवा उल्लङ्घन गर्दाखेरिमा चाहिँ आफूलाई अलिकता म चाहिँ अलिकति जान्ने बुझ्ने त्यो खालको मनोविज्ञान छ होइन भन्ने खालको अवस्था छ।
आफू चाहिँ मैले एउटा सफलता पाएँ भन्ने जस्तो भावना त्यो अवस्था छ अहिले पनि।
अब ढकालज्यू, यहाँले यति भन्दै गर्दाखेरि वास्तवमा ट्राफिक प्रहरीलाई कतिपय अवस्थामा के देख्छौँ भने चालकले र पैदल यात्रुले पनि नटेरे जस्तो देख्छौँ। ट्राफिक प्रहरीले अनुशासनमा कडा कारवाही गर्न नसकेर हो होइन, यो चालकले अथवा आम नागरिकले नटेरेका, अथवा ट्राफिक प्रहरीले जुन प्रकारले एउटा व्यवहार गर्नुपर्ने हो त्यो गर्न नसकेर हो, अथवा नियमको उनीहरूले बुझ्न नसकेर हो, अथवा यसरी पालना गरेन भने हाम्रो ज्यानकै जोखिम हुन सक्छ भन्ने खालको त्यो खालको अवेरनेस नपुगेर हो। त्यति टेर्न चाहेको देखिँदैन ढकालज्यू।
अब यो चाहिँ दुईवटा कुरा, एउटा चाहिँ धेरैले हामीलाई चाहिँ माया गर्नुहुन्छ, हाम्रो कामलाई सपोर्ट गर्नुभएको छ। अब कतिपयमा चाहिँ के हुन्छ भने नियम हामी पालना गराउनपट्टि लाग्छौँ र नियम पालना गर्नेलाई निश्चित असहज हुन्छ, यो प्राकृतिक कुरा पनि हो। कसैले कानुन अनुसरण गर्ने पालन गर्ने कुरो तत्काललाई गाह्रो पर्छ होइन। त्यो भएर पनि कतिपयसँग चाहिँ अब किन नियम मानिहाल्ने, किन चाहिँ मान्ने भन्ने खालको एउटा स्थिति आउँछ। तर त्यो भन्दैमा हाम्रो त्यो सम्पूर्ण रूपमा त्यो स्थिति छैन। र एक खालको प्रवृत्ति चाहिँ के छ भने अघि नै मैले भने कि नियम किन पालन गर्ने होइन, नियम पालन नगरिकन
नियम चाहिँ ट्राफिक प्रहरीको लागि पालना गरिदिए जस्तो, आफ्नो लागि भन्दा पनि
यो चाहिँ यो उभिएको ट्राफिकको लागि नियम पालन गरिदिने हो, यो आफ्नो लागि होइन भन्ने जस्तो चाहिँ भ्रम कतिपयमा देखिन्छ।
त्यो खालको कन्फ्युजन छ,
त्यो कन्फ्युजन हुनु हुँदैन, किनभने त्यो चाहिँ सडक अनुशासन मान्ने होइन, जुन चाहिँ ड्राइभिङ अनुशासन मान्ने, नियम पालना गर्ने भनेको चाहिँ आफ्नै लागि हो भन्ने कुराको चाहिँ अझै पनि ज्ञानको अभाव छ होइन। सबैमा त्यो मेसेज पुग्न जरुरी छ। र यो चाहिँ ट्राफिक नियम पालना गर्ने भनेको एउटा चाहिँ अनुशासन, एउटा सभ्यता हो भन्ने खालको चाहिँ बोध हुन चाहिँ हुनु पर्यो।
त्यो खालको बुझाइ हुनु पर्यो। अब मैले यही जोडेँ, जस्तो अहिले पछिल्लो समयमा ट्राफिक प्रहरी अथवा हामीले जब नियम उल्लङ्घन गर्छौँ सवारी साधन चलाउँदाखेरि, त्यो नियम उल्लङ्घन गर्दाखेरि केही जरिवानाको व्यवस्था छन्, हुन्छन् नै, तर त्यो जरिवानामा केही वृद्धि भएको प्रसङ्गहरू आइरहेको छ, केही वृद्धि भएको हो?
छ।
अब यो वृद्धि भएको भनेर यो त कानुन संशोधन गरेर आउने कुराहरू हो, यो चर्चा परिचर्चा भएको छ, चर्चामा आएको छ, आइराखेको छ।
अहिले चर्चामा आयो, सञ्चार माध्यममा पनि आइरहेको छ ढकालज्यू,
र हामीले भन्नुपर्दा स्पष्टसँग मैले त के भन्छु भने यो जरिवाना वृद्धि गरिनुपर्छ, किनभने आवश्यक छ।
आवश्यक छ
किनभने यो थोरै जरिवाना भएकोले पनि मान्छेहरूले यो मिचिकन केही हुँदैन। हामीले जरिवाना गरेकालाई पनि फेरि फेरि नियम उल्लङ्घन गरेको घटना 500 त हो भन्ने खालको स्थिति छ होइन।
अथवा 500 रुपियाँ त हो नि भन्ने खालको
अब यसलाई चाहिँ बढाइदिनुपर्छ। बढाइयो भने यो जरिवाना सबैबाट असुल गर्न उद्देश्य होइन, जरिवाना यति कडा छ त्यस कारणले नियम उल्लङ्घन गर्नु हुँदैन भन्ने एउटा मेसेज जान्छ, त्यस कारण मान्छेले नियम उल्लङ्घन गर्दैन होइन। त्यो भएकोले जस्तो अन्य मुलुकमा यहाँले हेर्नुहुन्छ भने कि ट्राफिक नियम एकदमै कडा हुन्छ होइन, त्यहाँ चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेर जरिमाना गर्यो भने कतिपयको चाहिँ एकदमै दयनीय अवस्था चाहिँ पुग्ने हुन्छ। भनेको मतलब त्यो भएर त्यहाँको ट्राफिक व्यवस्थापन राम्रो छ। तर यसको मतलब चाहिँ जरिमाना गराउने मात्रै चाहिँ समाधान होइन, जरिमाना बढाउने मात्रै समाधान होइन, अरू कुरा पनि छन्। तर अहिले जुन चाहिँ एक्जिस्टिङ जुन चाहिँ लमा लेखिएको जरिमाना जुन छ यो चाहिँ कमी छ, यसलाई बढाउनुपर्छ।
कम छ, यसलाई बढाउनुपर्छ ताकि त्यो जरिवाना सम्झेर पनि यो ट्राफिक नियमको उल्लङ्घन नगर्नु भन्ने त्यो उद्देश्य भयो।
हो, एकदम हो,
तर यसका दुईटा पक्ष हुन सक्छ नि ढकालज्यू। जस्तो एउटा यहाँले भने जस्तै जरिमानाका कारणले एक किसिमको प्रेसर त हुन्छ नि त, अथवा त्यसले अलिकति अनुशासित बनाउँछ, केही डर हुन्छ, यो लेभलमा मैले जरिवाना तिर्छु भन्ने त्यो एउटा सकारात्मक पक्ष भयो।
हो, हो, हो।
तर अर्को चाहिँ हामीलाई यति जरिवाना गर्ने भनेर झन् नकारात्मक खालको सोच आएर चाहिँ अरू अराजकता फेरि बढ्छ कि त्यो खालको चुनौती पनि हुन्छ होला नि त।
होइन, त्यो हुँदैन। उहाँहरूमा के कन्सियसनेस आउँछ भने त्यस पछाडि चाहिँ यो गर्यो भने त जरिमाना हुन्छ होइन। त्यस कारणले जरिमाना पाटोमा हामी जानु हुँदैन, हामी धैर्य गर्नुपर्छ, हामीले नियम पालन गर्नुपर्छ, हामीले दुर्घटना रोक्नको लागि नै आखिरी यो चाहिँ भएको हो भन्ने खालको मेसेज मान्छेमा जान्छ होइन।
अब जस्तो भनौँ न, अहिले मापसेमा एउटा जरिवाना छ, जस्तै यो लेन जसले क्रस गर्नुहुन्छ त्यसमा पनि जरिवाना छ, गलत पार्किङमा छ, एउटा वर्दीमा अथवा ड्युटीमा भएका ट्राफिक प्रहरीसँग चाहिँ एक किसिमको मिसबिहेभ गर्यो भने त्यसमा छ, लगायत लगायतका छन्।
छ
अहिले यहाँको इङ्गित कहाँ हो, मापसेमा या लेन क्रसिङमा अथवा कहाँ कुन लेभलसम्म बढाउनुपर्छ भन्ने यहाँलाई लाग्छ?
होइन, अब कतिपयको चाहिँ पर्याप्तै छ होइन, कतिपयमा चाहिँ कमी जस्तो अब हामीले चाहिँ जस्तो अब गाडीको कन्डिसनको कुराहरू जुन यातायात कार्यालयमा हामीले पठाउँछौँ, यातायात कार्यालयबाट हुने जरिमानाहरू छ, त्यसलाई फुल्ली कार्यान्वयन गर्ने हो भने त्यो राम्रै छ।
जस्तो केमा पर्याप्त छ त्यो पनि बताइदिनुहोस् न।
र कुनै कुनै अवस्थामा चाहिँ हामीले देख्दा होइन त्यो चाहिँ जरिमाना कमी जस्तो लाग्छ र त्यसलाई बढाइदियो भने त्यो आफै चाहिँ ठिक भएर आउँछ र मान्छेहरूमा पनि एउटा डर हुन्छ, जरिमाना ज्यादा छ, यो उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरा हुन्छ। यसको मतलब नागरिकले चाहिँ ज्यादा जरिमाना तिर्नुपर्छ भनेको होइन। मेरो कुरा यति हो कि त्यो कानुन उल्लङ्घन गर्यो भने ज्यादा सजाय हुन्छ, ज्यादा जरिमाना हुन्छ, त्यो गर्नु हुँदैन भन्ने भावना चाहिँ सबैमा जाग्छ। त्यसैले यसलाई जस्तो उदाहरणको लागि यहाँ लिनुहोस् कि अब हामीले ओभरलोड गर्छ होइन, अब दुई चारजना मान्छे चाहिँ बेसी राख्यो भने पनि अब 500 1000 रुपियाँ भयो, उसले त्यो दुई चारजना मान्छे बेसी राख्यो भने ऊ असुल्न सक्छ।
भाडाबाट नै असुल्न सक्छ नि
भनेपछि अन्य कुराहरूमा पनि जस्तो लेन अनुशासनका कुराहरू होइन, लेनलाई अलिकति मिच्यो भने अब 500 रुपियाँ जरिमाना होइन, अब त्यो चाहिँ लेन मिच्यो भने 5000 तिर्नु पऱ्यो भने होइन, त्यहाँ त डर हुने पनि लेन मिच्नु हुँदैन भन्ने कुराहरू हुने भयो। भन्नाले यो भन्न खोजेको के हो भने त्यो जरिमाना भइसकेपछि मान्छेले डरले पनि नियमलाई पालन गर्छन् भन्ने अर्थमा
ढकालज्यू। मैले अब अर्को प्रसङ्ग जोडेँ, जस्तो अघि यहाँले भन्नुभयो ट्राफिक जामलाई हटाउन, ट्राफिक व्यवस्थापन गर्न चुनौतीहरूको विषय प्रसङ्ग जोड्दाखेरिमा कहिलेकाहीँ र्याली, जुलुस होइन, यस्ता चिजले पनि हामीलाई ट्राफिक व्यवस्थापनमा चुनौती भइरहेको हुन्छ भन्ने प्रसङ्ग जोड्दै गर्दा जस्तो हाम्रो मुलुकमा बेला बेलामा यो भिभिआइपीको पनि भिजिट हुन्छ होइन, आउँछन् नि विदेशबाट, अन्य मुलुकबाट, र सँगसँगै हाम्रै मुलुकमा पनि भिआइपीहरूको पनि कहिलेकाहीँ ट्राफिक रोकेर पनि जानुपर्ने अवस्था हुन्छ।
हो। हो हो आउँछन्, हुन्छ।
यो भिभिआइपीको भिजिट र यो प्रकारका भिआइपीहरूको भिजिटमा तपाईँलाई कतिको प्रेसर हुन्छ, चुनौती ट्राफिक व्यवस्थापनमा चुनौती कस्ता खालका हुन्छन्, कसरी म्यानेज गर्नुहुन्छ? जस्तो यहाँकै कार्यकालमा यहाँ ट्राफिकमा अहिले प्रमुख भएर आइसकेपछि पनि हाम्रो छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङको पनि यहाँ भिजिट भएको थियो भिभिआइपीको, त्यसलाई कसरी म्यानेज गर्नुभयो, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, चुनौती के के छन् यस्तामा?
हो। अब यस्तो जुन भिभिआइपी भिजिट सम्बन्धमा चाहिँ 3-4 क्याटेगोरीमा भिजिटहरू हुने गर्छ होइन, हामी सबैले बुझ्ने विषय। पहिलो भनेको उहाँहरूको निजी भिजिट हुन्छ, जहाँ चाहिँ कतै पनि ट्राफिक चाहिँ प्रब्लम हुँदैन, उहाँहरूले एउटा प्राइभेटली भिजिट गरेको अवस्था हुन्छ।
यो भिआइपीको कुरा गर्नुभयो,
अर्को भनेको अनौपचारिक भिजिट हुन्छ, अनौपचारिक भिजिटमा पनि जनतामा चाहिँ त्यस्तो सकस पर्ने र ड्युटीमा सकस पर्ने कुराहरू त्यति हुँदैन होइन। एक किसिमले चाहिँ कहाँदेखि कहाँसम्म जाने हो त्यसलाई हामीले निगरानी गर्छौँ, वाच गर्छौँ, हल्का ड्युटी डिप्लोइमेन्ट हुन्छ। अर्को भनेको चाहिँ औपचारिक भिजिट भन्ने हुन्छ होइन। औपचारिक भिजिट र अर्को स्टेट भिजिट हुन्छ, जुन राष्ट्र प्रमुखहरू आएर गर्ने जुन हुन्छ होइन। अब यो खालको स्टेट भिजिट, औपचारिक भिजिटहरूमा चाहिँ हामीले चाहिँ के हुन्छ भने यसलाई सफल बनाउनुको लागि चाहिँ आम नागरिकहरूलाई पहिला त हामीले अनुरोध गर्छौँ, यो कुरा छ, यसरी चाहिँ हाम्रो पाहुना आउँदै हुनुहुन्छ अथवा हाम्रो चाहिँ सम्माननीय राष्ट्रपतिजीको यो चाहिँ एउटा फर्मल प्रोग्राम छ, यसलाई सफल बनाऊ भन्ने एउटा अनुरोधको कुरा हुन्छ, हामीले त्यो गर्ने गर्छौँ ताकि नागरिकमा जानकारी हुन्छ। र अर्को भनेको त्यो बमोजिम नागरिकलाई सकस नपर्ने गरिकन हामीले रोडलाई चाहिँ क्लियर गर्ने होइन, र चाँडोभन्दा चाँडो भिजिटलाई चाहिँ लाने र नागरिकलाई सहजता दिने भन्ने दुइटै कुरालाई चाहिँ ध्यान दिएर हामी ड्युटी व्यवस्थापन गर्छौँ।
जस्तो कहिलेकाहीँ जोर बिजोरका कुराहरू पनि आइरहेका हुन्छन्,
अनि त्यो बेलामा चाहिँ एकदमै चाहिँ प्रेसर पर्ने स्थिति आयो भेहिकलहरूले भने हामी जोर बिजोर प्रणालीलाई पनि लागू गर्नपट्टि लाग्छौँ र अन्य कतिपय अवस्थामा चाहिँ डाइभर्सन गर्ने गाडीहरूलाई होइन त्यो बाटोलाई चाहिँ हल्का बनाउने, नागरिकहरूलाई चाहिँ अल्टरनेट रुटबाट चाहिँ प्रयोग गरिदिनुहोस् भनेर अल्टरनेट रुटहरू खाली गरिदिने होइन, डाइभर्सन गरिदिने र नागरिकलाई अनुरोध पनि गर्ने, ठुला भेहिकलहरू नल्याइदिनुहोस्, सकेसम्म कम भेहिकलहरू निकालिदिनुहोस्, सकेसम्म लिफ्ट लिएर चाहिँ चलिदिनुहोस् भनेर हामीले त्यो खालको चाहिँ एउटा फर्मुला लाएर पनि विगतका भिजिटहरू हामीले सफल बनायौँ होइन।
डाइभर्सन गरिदिने,
भोलिका दिनमा पनि हाम्रो कुरो के हो भने कि नागरिकको हितलाई ध्यानमा दिएर भिजिटलाई पनि सफल बनाउनुपर्छ भन्ने हो। र यस्ता भिजिटहरू के हुन्छ भने एउटा राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय हुन्छ होइन। विदेशी मुलुकको चाहिँ राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू आउँदाखेरि हामीले यहाँ राम्रो सत्कार गऱ्यौँ होइन, राम्रो व्यवस्थापन गऱ्यौँ भने त्यसको छुट्टै मेसेज चाहिँ इन्टरनेसनल उसमा चाहिँ जाने हुन्छ। त्यो आम नागरिकै प्रतिष्ठाको विषय हो। र त्यस अर्थमा पनि होइन, जस्तो हाम्रो घरमै पनि कोही पाहुना आउने हुनुभयो भने हामीले चाहिँ सरसफाइ गर्ने, राम्रोसँग चाहिँ कर्सी मेन्टेन गर्ने होइन, रिसिभ गर्ने, राख्ने होइन, यो खालको जुन हुन्छ नि होइन नेपाली कल्चर। र हाम्रो नेपालको सम्बन्धमा पनि विदेशी पाहुनाहरू को सम्बन्धमा प्रेसर हुन्छ र त्यो प्रेसरलाई हामीले चाहिँ योजनाबद्ध रूपमा त्यसलाई हल्का बनाउने चाहिँ हामीले प्रयास गरेको हुन्छ र त्यसमा हामी सफल हुँदै पनि आएका छौँ
एकदम प्रेसर त हुन्छ होला नि यहाँहरूलाई। जस्तो जरिवानाको अघि हामीले प्रश्न गरेको थियौँ, अन the spot जरिवाना गर्न सक्ने त्यो खालको प्रावधान बनाउन सकिन्छ कि सकिँदैन?
होइन।
कतिले यसमा आवाज उठाएका छन्, अन the spot जरिवाना गर्दा के हुन्छ भन्ने प्रश्नहरू पनि गरेर आउँछन्, त्यो कतिको सम्भव छ यो?
अब अहिले हामीले अन the spot जस्तै नै हो, जस्तो चिट काट्नु भनेको अन the spot हो, जुन चिट काटिन्छ त्यो चाहिँ सरकारी राजस्वमा जाने नै हुन्छ होइन। र त्यो जरिमानाको कुरालाई चाहिँ हामीले एउटा के सोचेका छौँ भने आम नागरिकमा सहजता होस् भनेर अनलाइन सिस्टम मार्फत चाहिँ पेमेन्ट गर्ने, ताकि उहाँहरूलाई धेरै सकस नपरोस्।
अब अनलाइनबाट पेमेन्ट गर्न मिल्छ?
त्यो योजनामा हामी छौँ, प्लानिङमा छौँ।
ए अहिले प्लानिङमा छ, कमिङ प्लानिङमा छ।
हो
भनेपछि अब यो योजना पुरा भइसकेपछि अनलाइनबाट पनि जरिवाना चाहिँ पेमेन्ट गर्न, पे गर्न सकियो।
हो गर्न सकिन्छ।
अब जस्तो अर्को ढकालज्यू, अहिले एकदम तड्कारो बनेर आएको छ क्या। जस्तो हामीले डिजिटल लाइसेन्सको जुन सोच ल्यायौँ र अहिले जसरी अगाडि बढायौँ, एकदमै ढिलो क्या, निकै ढिलो सवारी चालकहरूले त्यो डिजिटल लाइसेन्स प्राप्त गर्ने, नयाँ बनाउनेले पनि ढिलो प्राप्त गर्ने, रिन्यू गर्नेले पनि ढिलो प्राप्त गर्ने, अनि त्यसको क्वालिटिजहरूमा पनि एउटा प्रश्नवाचक चिन्ह आएको छ। हुन त अब क्वालिटिजको बारेमा मैले यहाँ प्रश्न गर्न त्यति उपयुक्त हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर जुन यो समय अवधि जुन किसिमले यसले लिइरहेको छ, यसमा चाहिँ डिजिटल लाइसेन्स राम्रो हो, स्वागत योग्य हो, तर यसलाई अलिक फास्ट चाँडो चाँडो दिनुपर्छ भन्ने खालको आवाज अहिले व्यापक भइरहेको छ। एउटा रातो त्यो हुन्छ नि एउटा सानो पुर्जी जस्तो, त्यो लिएर चाहिँ हिँडिरहेका छन् अहिले सवारी चालकहरूले, त्यसमा फोटो पनि हुँदैन, अथेन्टिक के हो केही पनि थाहा छैन होइन, सामान्य एउटा चिट बोकेर हिँडिरहेका छन्।
हो।
यसमा ठुलो आवाज आइरहेको छ। ढकालज्यू के भन्नुहुन्छ?
अब यो यहाँले भने जस्तो हामीले पनि यो चर्चा परिचर्चा सुनेका छौँ, यो गुनासोहरू हामीले पनि सुनिराखेका छौँ होइन। कतिपयले चाहिँ यो रसिद मात्रै लिएर हिँडिरहनु भएको छ होइन, त्यो रसिद पनि नबुझिने आदि इत्यादि छ। तर हामीले के बुझ्नुपर्ने हुन्छ भने कि यो नेपालको यो पहिलो प्रयोग हो यो होइन। यो पहिलो प्रयोग हुँदै गर्दाको अवस्थामा केही कठिनाइहरू, केही ढिलाइहरू देखिन्छ नै।
तर तयारी राम्रो देखिएन नि त ढकालज्यू।
र यो अब यो तयारीको सम्बन्धमा पनि अहिले अब चाहिँ मेरो विषय त यो हाम्रो होइन, यो यातायात कार्यालयको हो होइन।
यहाँले यो क्वेसन चाहिँ उता सोद्धाखेरि अब हामीसँग कनेक्सन हुँदाखेरि मैले यहाँलाई चाहिँ भन्नुपर्छ कि हामी यातायात कार्यालयको समन्वयमा पनि छौँ, यो समस्या यो आएको छ भन्ने कुरा पनि उहाँहरूसँग भएको छ र उहाँहरूको पनि एउटा प्रतिबद्धता के छ भने कि चाँडोभन्दा चाँडो यसलाई वितरण गर्ने होइन, सरकारको योजना पनि यसलाई चाहिँ ढिलो नगरिकन छिटोभन्दा छिटो दिने भन्ने छ।
तर त्यसको कनेक्सन चाहिँ हजुरहरूसम्म आइपुग्यो नि त।
मलाई लाग्छ भोलिका दिनमा यो चाँडै हुनेछ र यो वितरणको काम छिटोभन्दा छिटो सकिनेछ है। र अनि त्यो जुन स्मार्ट लाइसेन्स भइसकेपछि त्यसको उपयोगिताको कुराहरूले पनि हाम्रो ट्राफिक व्यवस्थापनमा चाहिँ सहयोग हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
अब मैले अर्को प्रसङ्ग जोड्न चाहेँ। प्रधानमन्त्री कार्यालयको माताहतमा अहिले एउटा समिति बनाइएको छ ट्राफिक व्यवस्थापन ठिकठाक गर्न भ्यालीको लागि विशेष गरी होइन, त्यसमा तपाईँ पनि हुनुहुन्छ त्यो समितिमा।
हो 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 हो।
प्रधानमन्त्रीज्यूलाई यहाँहरूले के ब्रिफिङ गर्नुभयो, प्रधानमन्त्रीज्यूले यहाँहरूलाई के निर्देशन गर्नुभयो, समिति किन बनाइयो र समितिले अहिले के गर्दैछ?
अब यो चाहिँ जुन विगत यो एक महिनामा अलिकति दुःखद घटनाहरू होइन, अनपेक्षित रूपमा चाहिँ दुर्घटनाका घटनाहरू आए। त्यो भएपछि सामान्य प्रधानमन्त्रीज्यू चाहिँ अत्यन्तै दुखित हुनुभयो र जो हामी सरकारवालाहरू सबैलाई बोलाउनु भयो र त्यो बोलाउनु भयो र त्यो बेलामा हामीले जुन हाम्रो तयारीको सम्बन्धमा होइन, हामीले गरेका प्रयासहरूको सम्बन्धमा हामीले उहाँलाई जाहेर गऱ्यौँ र उहाँबाट पनि अब भोलिका दिनमा यो जुन चाहिँ दुर्घटनाहरू दुःखद हुने गर्छ यसलाई कमी ल्याउनु पर्यो, यसलाई राम्रोसँग गरौँ भन्ने खालको चाहिँ निर्देशन भएर होइन, त्यसपछि चाहिँ प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ समिति बनेको छ, त्यहाँ सहसचिवज्यूको अध्यक्षतामा होइन, म पनि त्यसको सदस्य सचिवको रूपमा छु र जो सरकारवालाहरू सबै त्यसमा हुनुहुन्छ, 8-10 जनाको हाम्रो एउटा टिम छ र त्यो टिमले चाहिँ विशेष गरिकन उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज बनाउनको लागि के के पूर्वाधारहरू चाहिँ सुधार गर्ने हो त।
बालुवाटारमा बोलाउनु भयो,
जस्तो उदाहरणको लागि सडकमा खाल्डाखुल्डी छ भने त्यसलाई तत्काल पुर्ने होइन, सडकमा रेलिङहरू लाउने, सडकलाई फर्निसिङ गर्ने, सडकमा चाहिँ जेब्रा क्रसहरू बनाउने,
जस्तो जेब्रा क्रसमै त्यो लाइनिङहरू चाहिँ मेटिरहेको हुन्छ
लाइनिङहरू बनाउने होइन, लेनहरू चाहिँ बनाउने, अनि त्यस्तै गरिकन चाहिँ अन्डरपासहरू खोल्ने ठाउँ ठाउँमा, अनि जुन कोरिडोरका बाटोहरू छन् त्यसलाई कम्प्लिट गर्ने होइन, अनि त्यस्तै चाहिँ फ्लाइओभर ब्रिजहरू जुन पेडेस्ट्रियनहरूको लागि चाहिँ आकाशे पुलहरू चाहिँ बनाइदिने ठाउँ ठाउँमा क्रस गर्नको लागि होइन, अनि त्यस्तै गरिकन अन्य सुधारका कुराहरू है, फुटपाथहरूलाई चाहिँ बनाउने, पार्किङ स्थलहरू चाहिँ तोकिदिने, अनि त्यस्तै अन्य अवरोधका कुराहरू जति पनि छन् त्यसलाई पनि व्यवस्थापन गर्ने हिसाबले हामी यो समितिले चाहिँ एउटा योजना बनाएर होइन, त्यो योजना मलाई लाग्छ एक दुई दिनमै त्यो फाइनल हुँदैछ र त्यो मुताबिक भ्यालीको जुन पूर्वाधारहरूलाई सुधार गर्ने काम चाहिँ होइन सामान्य प्रधानमन्त्रीको निर्देशनअनुसार मलाई लाग्छ 2-4 महिनामा यहाँ धेरै नै सुधार हुन्छ है।
भनेपछि अहिले एक्टिभली काम गरिरहनु भएको छ तपाईँहरूले।
अहिले एक्टिभली त्यसमा चाहिँ हामी होइन 2-4 महिनामा आउन परिणाम आउन त थालि नै सकेको छ।
यसको परिणाम आउन 2-4 महिना लाग्छ,
तपाईँले यहाँ देख्नुहुन्छ बाटोहरू पिच भइराखेको छ, लाइनिङहरू कोर्ने काम भइराखेको छ, अन्य योजनाका कुराहरू चाहिँ भइराखेको छ होइन।
तर अहिले पनि सबै आम जनताले ट्याक्कै परिणाम देखिसकेका छैनन्। 2-4 महिनामा ठ्याक्कै महसुस गर्छन्।
यो महसुस हुन्छ, यो महसुस हुन्छ।
2-4 महिनामा
र जहाँ जहाँ चाहिँ यहाँ अहिले समस्याका विषयहरू छन्, जस्तो यहाँलाई भनौँ जस्तो कोटेश्वर चोकको अवस्था छ, चाबिल चोकको अवस्थाहरू छ, अब त्यसलाई पनि 2-4 महिनामा त्यो समाधान हुन्छ।
मैले यही चाबेल चोकको मैले प्रसङ्ग जोडेँ, त्यो गौशालादेखि चाबेल गोपीकृष्णको पुलसम्म चाहिँ कहिले पनि बाटो राम्रो भएन भने व्यापक गुनासो छ है ढकालज्यू।
त्यसका अब यो विषय पनि हाम्रो समितिमा चर्चा भएको छ र यसमा चाहिँ एउटा यो ढलको खानेपानीका कुराहरू अनि बाटोको कुराहरू ती साथसाथै जोडिएका विषयहरू हुन् र त्यसलाई चाहिँ जो सम्बन्धित निकायबाट छिटोभन्दा छिटो यसलाई चाहिँ पुरा गर्ने चाहिँ प्रतिबद्धता भएको छ। उहाँहरूले यसलाई चाँडै सक्नको लागि चाहिँ सुरु गर्ने भन्नुभएको छ। मलाई लाग्छ त्यो पनि चाँडै सकिन्छ। र अर्को कोटेश्वरको हकमा पनि कोटेश्वरलाई पनि चाहिँ एउटा चाहिँ त्यसको विकल्प के हो त? विकल्प मतलब जुन अहिले त्यहाँ चाहिँ एउटा धेरैन्जेल क्युमा रहनुपर्ने अवस्था छ त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने सम्बन्धमा हामीले 4-5 वटा विकल्पहरू चाहिँ प्रस्तुत गरेका छौँ। ती विकल्पहरूलाई चाहिँ समाधान गर्ने कुरा चाहिँ अगाडि बढ्दैछ। मलाई लाग्छ चाँडै त्यो पनि समाधान हुन्छ।
ढकालज्यू, जस्तो महानगरीय ट्राफिक प्रहरी महाशाखामा जो प्रमुख आउनुहुन्छ प्राय गरिकन एउटा कुनै उद्देश्य कुनै मिसनलाई थ्रो गर्नुहुन्थ्यो, पत्रकार सम्मेलन गर्नुहुन्थ्यो, हामी पनि उपस्थित हुन्थ्यौँ होइन, अनि त्यसमा चाहिँ फोकस गरेर आफ्नो कार्यकाललाई व्यतीत गर्नुहुन्थ्यो। यहाँले पनि त्यसरी नै कुनै यही विषय भनेर एउटा प्रोपर विषयलाई चाहिँ फोकस गरेको पनि देखिएन। तपाईँले अहिले जसरी हामी कुरा गरिरहेको छौँ यहाँले समग्रमा काम गरिरहेको जस्तो पनि देखियो। र अर्को अब प्रसङ्ग जोड्दाखेरि चाहिँ ट्राफिक प्रहरी महाशाखाको जो प्रमुख हुनुहुन्छ, अब यो संजोग पनि हुनसक्छ है ढकालजी, अन्यथा नलागोस्, उहाँ चाहिँ नेपाल प्रहरीको प्रमुखको रूपमा पनि हामीले धेरै उदाहरणहरू चाहिँ हामीले देखेका छौँ। यहाँले किन फोकस गर्नु भएन र त्यसको लागि चाहिँ म शुभकामना भन्न चाहन्छु, र यहाँले फोकस किन गर्नु भएन, समग्रमा किन ओभरअल हेर्नुभयो त?
होइन होइन, यो ओभरअल भनेको म आउने बित्तिकै पनि जुन कुराहरू यहाँको स्टडी गरेर हेर्दाखेरि चाहिँ 5-7वटा कुराहरूलाई हामीले प्राथमिकता दिएका छौँ यहाँ, होइन।
यहाँले
हाम्रो जुन ट्राफिक टिम छ भ्यालीको, हामीले चाहिँ पहिलो कुरा भनेको हामीले चाहिँ पुलिस आफैमा समस्या हुनु हुँदैन, प्रहरी चाहिँ स्मार्ट हुनुपर्छ, होइन। उसको आचरण, उसको व्यवहार, उसको इमान्दारिता, उसको व्यावसायिकता एकदमै स्मार्ट हुनुपर्छ। र यो राजधानीको ट्राफिक पुलिस भनेको यो चाहिँ विदेशी यहाँ आउँदा झट्ट हेर्ने चाहिँ ट्राफिक पुलिस हो। ट्राफिक पुलिस हेरेपछि नेपालको पुलिस कस्तो छ, नेपाली जनता कस्तो छ भन्ने चाहिँ उनीहरूलाई फर्स्ट इम्प्रेसन पर्ने चाहिँ हाम्रो उपस्थिति हो। त्यस कारण हामी सुधारिनुपर्छ अझै, पहिलो कुरा। दोस्रो भनेको चाहिँ हामीले जनतालाई एकदम नागरिक मैत्री व्यवहार गर्नुपर्छ र नियम पालनमा नो कम्प्रोमाइज, होइन, नियम कडाइका साथ पालन गर्ने तर व्यवहार विनम्र गर्ने, दोस्रो कुरा राम्रो हुनु पर्यो।
बोलीचाली राम्रो हुनु पर्यो,
तेस्रो कुरो भनेको यहाँ नागरिकहरूलाई के समस्या छ त, कुन कुरा चाहिँ ट्राफिकले सुधार गरिदिए हुन्थ्यो भनेर चाहिँ सोच्नु भएको छ, अपेक्षा के हो, त्यो अपेक्षामा टेकेर त्यसलाई तत्काल समाधान गर्ने, तेस्रो कुरा यो।
उनीहरूको अपेक्षा के हो?
चौथो भनेको यो जुन अहिले मेनुअल ट्राफिकिङ व्यवस्था छ, होइन, भ्यालीमा, त्यसलाई प्रविधि मैत्रीतर्फ चाहिँ लाने, होइन, प्रविधिबाट चाहिँ ट्राफिक व्यवस्था लाने, होइन, प्रविधिगत रूपमा प्रणालीगत रूपमा चाहिँ यसलाई चाहिँ सुधार गर्ने भन्ने प्राथमिकता मैले भन्दैछु चौथो, होइन। र अर्को भनेको चाहिँ जुन समन्वय अरू समन्वयकारी निकायहरू छन् उनीहरूसँगको समन्वय अझ बलियो बनाउने, होइन, डे टु डे रेगुलर समन्वय गरेर काम सक्दैन, होइन।
भनेको ट्राफिक एक्लै पनि त सबै थोक होइन नि त ट्राफिक व्यवस्थापनको लागि।
अनि पाँचौँ कुरा यो भने, अनि छैटौँ कुरा भनेको चाहिँ आम नागरिकलाई उहाँहरू पनि एउटा बिना वर्दीको चाहिँ एउटा ट्राफिक हो भनेर उहाँहरूसँग चाहिँ सहकार्य गर्ने, होइन, हाम्रो चाहिँ जुन चाहिँ उहाँहरूसँगको सहकार्य समन्वयलाई बढावा दिने, होइन, उहाँहरूसँग हात मिलाएर अगाडि बढ्ने कि उहाँहरूलाई चाहिँ एकाकार गरेर चाहिँ लाने भने यिनै 5-6वटा चाहिँ जुन हाम्रो प्राथमिकता छन् मैले यहाँलाई भने, यसैको सेरोफेरोमा हामी काम गरिराखेका छौँ। र
भनेपछि एउटा ट्राफिक प्रहरीले कहिले पनि दुखै दिउँ भन्ने नियत त हुँदैन नि, होइन?
हुँदैन
ट्राफिक जाम नहोस् अथवा एउटा अनुशासनमा चाहिँ सवारी साधनहरू चाहिँ गुडुन चलुन्, होइन?
चलुन
र आम नागरिकले पनि एउटा अनुशासन पालना गरेर पैदल यात्रुहरूले पनि हिँडिदिउन् ताकि उनीहरूकै ज्यान जोखिम चाहिँ कम हुन्छ भने यो हो न हो।
हो। जस्तो हाम्रो चाहिँ के भने नागरिकहरूलाई हामी सम्मान गर्न चाहन्छौँ, उहाँहरूलाई दुःख दिने नियत हाम्रो हुँदैन। उहाँहरूले मात्रै के भने सडक अनुशासन पालन गरिदिनुहोस्, नियमहरू बुझिदिनुहोस्, नियम पालन गर्नुहोस्, यो तपाईँहरूकै लागि हो। र नियम बुझेर ड्राइभिङ गरिदिनु हो भने दुर्घटना हुँदैन, दुर्घटना नहुनु भनेको क्षति नहुनु हो, होइन। त्यसकारण यसतर्फ लाग्नुहोस् भन्ने नै हाम्रो चाहिँ कामना हो। त्यही मुताबिक हामीले विभिन्न सचेतनामूलक कार्यक्रमहरू चलाएका छौँ र त्यो नियम उल्लङ्घन गरेर कोही हिँड्छ भने उसलाई चाहिँ कानुनी दायरामा ल्याउने कामहरू गरेका छौँ र नागरिकलाई सहज होस् भनेर अरू निकायसँग पनि हामीले समन्वय गरेर अरू निकायलाई पनि तताएर, होइन, कुनै चाहिँ पूर्वाधार सुधार सम्बन्धीका कुरा छन् भने त्यसलाई तत्काल समाधान गर्ने र नागरिकलाई सहज हुने कुरा के हुन्छ त्यसलाई चाहिँ गरेर देखाउने भन्ने हिसाबमा हामी लागेका छौँ।
हस् त भीमप्रसाद ढकालज्यू, हाम्रो सूत्र बहसमा हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद। हाम्रो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ आम नागरिक समक्ष पुर्याउनु भएको छ, त्यसको लागि मेरो तर्फबाट विशेष धन्यवाद।
हस् त।